तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
हुन त यो सानो काम हो, तर सानो कामको शुभारम्भमा पनि हामी सबै एकै ठाउँमा उपस्थित भइरहेका छौँ। हेर्दाखेरि सानो, तर यो सानो कामलाई अगाडि बढाउन पनि युद्ध नै जिते जस्तो लामो काम गर्नु परेको हुनाले आज शुभारम्भ नै गरौँ, सबैलाई बोलाएर नै उद्घाटन जस्तो गरौँ भनेर आज बोलाएका हौँ। महानगरपालिकाको लागि यो ठुलो काम होइन, तर ठुलो काम जस्तै यो कामसम्म पुर्याउनलाई पनि गाह्रो गाह्रो हो। तपाईँलाई अघि आज ईश्वर पौडेललाई बोलाएको कारण पनि त्यही हो। यो काम भनेको हामी आउनुभन्दा पहिला, म मेयर बन्नुभन्दा पहिला नै सुरु भइसकेको काम हो। ईश्वर पौडेल त्यस बेला यहाँको प्रशासकीय अधिकृत थियो। हामीसँग पनि सल्लाह गरेर यो काम सुरुवात गरौँ भनेर सुरु गर्यो, तर भ्रमर आउन 2 वर्ष लाग्यो। विभिन्न शङ्का, उपशङ्का, ओझरीको कारणले हामीले समयमा ल्याउन सकेनौँ। धेरै ठाउँमा मैले पनि सार्वजनिक रूपमा बोलेँ, हामी यति बेलासम्म यो भ्रमर ल्याएर सडक सफा गर्छौँ भने, तर कसैले एउटा सिसीको ओझरो हालिदिने, काम अगाडि नबढ्ने, कसैले एउटा मिडियामा लेखिदिने, लेखेको भएर फेरि काम अगाडि नबढ्ने, हुँदा हुँदा 2 वर्ष लाग्यो। जब 10 करोड जतिको काम गर्नलाई पनि 2 वर्ष लाग्यो भने महानगरपालिका अगाडि बढ्न गाह्रो हुन्छ। त्यसकारण सहकार्य समन्वय आवश्यक छ। महानगरपालिका मात्र होइन, अन्य सरकारी निकायहरू बिचमा समन्वय आवश्यक छ र महानगरपालिकासँगै वडा कार्यालय, स्थानीयवासीको सहयोग आवश्यक छ। त्यो सँगसँगै मिडियाको सबभन्दा ठुलो सहयोगी हात हुनुपर्छ भन्ने किसिमले हामीले ठानेका छौँ। र मैले धन्यवाद पनि दिन चाहन्छु ईश्वर पौडेलजीलाई। उहाँले सुरु गरेको कार्यक्रम, उहाँले देखेको सपना, हुन त सपनामा हाम्रो पनि पर्दाभित्रको सहयोग थियो। आज तपाईँ हाम्रो सामुन्ने देख्ने गरिकन 5वटा भ्रमर आइसकेको छ। त्यसकारण ईश्वर पौडेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै मलाई जानकारी भएसम्म त्यसबेला यो निर्णय गराउन र नेपाल सरकारबाट बजेट ल्याउन त्यसबेला मलाई थाहा भएअनुसार झन्डै 14 करोड जति लाग्छ भनेर अनुमानित थियो। 9 करोड नेपाल सरकारसँग माग्ने, 5 करोड जति नगरपालिकाले बिहोर्ने भन्ने किसिमको थियो। र उहाँसँगै त्यसबेला बढी खटिने मध्ये अहिलेको हाम्रो प्रशासन विभाग प्रमुख ज्ञानेन्द्र कार्की पनि त्यतिकै खटिनु भएको थियो। हामीले पनि पर्दाभित्र राखेर त्यो बजेटलाई पास गराउन अलिअलि सहयोग चाहिँ गरेको थियो। तर त्यस बेला सुरु भएको झन्डै 3जना कार्यकारी अधिकृत आइसक्यो। ईश्वरजी जानुभयो, धनरामजी आउनुभयो, अब अहिले नयाँ प्रमुख प्रशासकीय अधिकृत छ यादव प्रसाद कोइराला। हामीले देख्छौँ सरकारले गरेका धेरैजसो कामहरू शिलान्यास एकजनाले गर्ने, उद्घाटन गर्न 4-5 जना फेरि सक्छ, काम समय नहुने। त्यही काम हो भने निजी क्षेत्रले गर्यो भने 2 महिनाभित्र आएर पनि काम सकिसक्यो। तर सरकारले गर्न थाल्यो भने शङ्का उपशङ्का, आरोप प्रत्यारोपमा हाम्रो समय बढी बित्ने, त्यसले गर्दाखेरि धेरै गर्नुपर्ने कामहरू समयमा हामीले सम्पादन गर्न सकेनौँ। र आज एउटा सानो काम गर्नलाई पनि 2 वर्ष लाग्यो। अहिले हामीले हेर्ने भयो भने हरेक वडामा यो 5वटा भ्रमण ल्याएर 10 करोड जति खर्च भए जस्तै 10 करोडभन्दा धेरै एउटै वडामा काम भइरहेका छ। कुनै कुनै वडामा 20-25 करोडको पनि काम भइरहेका छ। हामीले पूर्वाधारलाई प्राथमिकता दिइरहेका छौँ। र आज यो कार्यक्रममा उद्घाटन गर्नुभन्दा पहिला, शुभारम्भ गर्नुभन्दा पहिला नेपाल सरकारका विभिन्न निकायका प्रमुखहरूसँग पनि हामी छलफल गऱ्यौँ। सामान त ल्यायो, सामान पुर्याउन योग्य बाटो छ कि छैन? अहिले हावा चल्ने समय, हावा चल्दाखेरि धुलो उड्ने, अब हावा चल्न छोडेपछि पानी पर्ने, पानी परेपछि फेरि हिलो हुने, त्यस्तो हुन नदिनुको लागि हामी सबै सचेत हुनुपर्छ र सबैको सहभागिता चाहिन्छ। सहकार्य समन्वयलाई मजबुत बनाउनुपर्छ भनेर आज नेपाल सरकारका विभिन्न प्रमुख निकायका प्रमुखहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। र हामीले अस्ति 4-5 दिन अगाडि एउटा बैठक बसेर निर्णय पनि गरेका छौँ। अब धुलो मुक्त बनाउनलाई, भोलि हिलो मुक्त बनाउनलाई के गर्ने त? भ्रमर त छ, तर भ्रमरले मात्र सबै गर्दैन। पहिला बग्ने वक्ताहरूले भनिसक्नुभयो। विशेष गरिकन हामी 3-4वटा निर्णय गरेका थियौँ। त्यसमध्ये सडक विभागले के गर्ने भन्दाखेरि सडक विभागले अहिले भएका खाल्डाखुल्डी नेपाल सरकारको जिम्मा रहेका सडक विभागको जिम्मा रहेका खाल्डाखुल्डी सडक विभागले पुर्ने र साइड लेनहरू सफा गर्ने सडक विभागले जिम्मा लिइसकेको छ।
केही ठाउँमा काम सुरु गरिसकेको छ भने पानी पर्ने भन्दा अगाडि नै त्यस साइड टेन्डर सबै खोलेर हामी सफा गर्छौँ। अर्को गरिकन पिआइडी जसले मेलम्चीको पाइप बिछ्याउने काम गरिरहेको छ, अहिले कतिपय खाल्डाखुल्ली स्थायी रूपमा खोल्न नसके पनि अस्थायी रूपमा सिलिङ गर्ने भनेर पिआइडीले जिम्मा लिएको छ। उहाँहरूले अब काम सुरु गर्छ, केही दिनमा त्यो काम अस्थायी रूपमा भए पनि ग्रोमर चलाउन योग्य र गाडी पुऱ्याउँदाखेरि धुलो नहुने गरिकन अस्थायी रूपमा भए पनि त्यो गर्छ। र त्यो सँगसँगै केयुकेलले अहिले जति पनि मङ्गालहरू छन्, हाम्रो ढल त छ, ढलभित्र हेऱ्यो भने सबै गिट्टी आउने, माटो बालुवा, घरको फोहोरले कुनै पनि ढल जाम भएको छैन। त्यो सफा गर्नको लागि केयुकेलले अग्रसरता लिएर त्यो काम गर्ने भनेर हामी बाँडफाँड गरिसकेका छौँ। त्यो सँगसँगै हाम्रो बाटान विभाग र वडा समितिहरूले पनि अब हावाहुरी चल्छ भनेर हामी सबैलाई थाहा छ, केही महिनापछि पानी पर्छ। त्यो पानी पर्नुभन्दा पहिला नै सडकमा रहेका निर्माण सामग्रीको व्यवस्थापन राम्रोसितै गर्नुपर्छ र ठेकदारहरूलाई निजी घरधनीहरूले पनि त्यसलाई सहयोग उहाँले पनि सहयोग गर्नुपर्छ र हामीले सफा गर्दै जाने, उहाँले जथाभावी निर्माण सामग्री थुपार्दै जाने, आफूलाई काम लागेको निर्माण सामग्री घरभित्र लाग्यो काम गरेर सडकमै थुपारिदिनु भयो भने हामीले काम गर्न गाह्रो हुन सक्छ। अहिले पनि हामीले गरेका कामहरूमा अलि अप्ठ्यारो अप्ठ्यारो पनि छन्। मैले समय समय भन्ने गरेका छौँ, जस्तै अहिले धरहरा निर्माण भइरहेको छ, त्यसको कारणले गाली हामीले खाइरहेको छौँ। त्यसले गर्दाखेरि यो काठमाडौँ मलदेखि ल्याएर रत्न पार्कसम्म, रत्न पार्कमा माथि चिल्ला सडकमा पनि धुलो छरेको छ, राम्रो सडक भएको खिच्दा पुग्छ पनि धुलो गएको छ। उहाँहरूले अलिकति खर्च गरिदिएर त्यसलाई फोहोरलाई सडकमा ननिकाल्ने हो भने धेरै काम हुन सक्थ्यो। उहाँहरूलाई हामीले अनुरोध गरेका छौँ। त्यसै गरिकन बस पार्कमा निर्माण भएको उहाँले अलिकति व्यवस्थापन गरी सडकमा धुलो कम आउन सक्थ्यो। दरबार हाई स्कुल बनिरहेको छ, वीर अस्पताल बनिरहेको छ, उहाँले अलिकति सहयोग गर्यो भने त्यस्तो सडक सफा हुन सक्छ। अहिले हरेक वडाको हरेक टोल टोलमा घरहरू नयाँ निर्माण र पुनर्निर्माण भइरहेका छन्। उहाँहरूले निर्माण सामग्री थुपार्दाखेरि बगाउन मङ्गालमा नछिर्ने गरी राखिदिने हो भने धेरै दलहरू बस्छ। अहिले धेरै जसो गुनासो कस्तो आउँछ भने महानगरपालिकाभित्र वार्ड अध्यक्षलाई दबाब कस्तो आउँछ, हिजो राखेको ढल फेर्नु पर्यो, 8 इन्चीले पुगेन 18 इन्ची, 18 इन्ची पनि 36 इन्च, 36ले गयो भने 42 इन्ची राख्नु, 42ले पुगेन 48 इन्ची राख्यो भन्ने हुन्छ। तर ढलको लेभलले दिन्छ कि दिँदैन हामीलाई थाहा छैन, तर स्थानीय उपभोक्ताको माग आएपछि हामी चाहिँ गरिदिनु पर्यो भनेर हामी सिफारिस गर्छौँ। गर्न आवश्यक हो कि होइन? तर किन त्यो आवाज आयो भने सबै माटो बालुवा गिट्टीहरू ढलभित्र पसे। अहिले हामीले खोज्न खोजेको यो ब्रोमर मार्फत हिजो म्यानुअली गरिरहेका थियौँ, सफाइ मजदुरहरूले धेरै गरिरहेका छन्, तर उहाँले पनि गर्न सकेन, अलिकति मात्र धेरै भयो। तर अहिले ग्रोमर मार्फत सफा गराउँदाखेरि धेरै जसो हामीले धुलो मात्र उठाउँछौँ। तर अब ग्रोमरले उठाउँछ भने निर्माण सामग्री ठेकेदारले पनि फेरि बाटोमा फाल्न ल्याइदियो भने फेरि महानगरपालिकाले त्यो व्यवस्थापन गर्न गाह्रो हुन्छ। अहिले पनि घरको फोहोर मात्र हामीले कलेक्सन गर्नेमा घर बनाएको निर्माण सामग्री पनि त्यसै मिसाइदिने, अलिकति खर्च बढाउँदाखेरि राज्यको खर्च र समय बर्बाद भइरहेको छ। त्यसतर्फ पनि हामीले ध्यान दिएका छौँ। अब हामीले भएका पाइप नै पर्याप्त छ, त्यसको लागि त्यो पाइपभित्र निर्माण सामग्री नछिराउने व्यवस्थापन गर्नुपर्छ, नगइने सामग्रीहरू प्लास्टिक जस्तो नछिर्ने व्यवस्थापन गर्नुपर्छ। त्यसको लागि वार्ड अध्यक्षहरूले वार्ड समिति मार्फत महानगरपालिका बालन व्यवस्थापन मार्फत त्यो काम हामी गराउँछौँ। तर अन्य सम्बन्धित निकायले पनि जे हामीले निर्णय गरेका थियौँ त्यो आफ्नो ठाउँमा लागू गर्नलाई हामी अगाडि बढ्छौँ। र अहिले हामीले ब्रोमरको लागि 5वटा रुट निर्धारण गरेका छौँ। सबैतिर माग छ, तर सबैतिर एकैचोटि पुर्याउन सक्दैन। नमुनाको रूपमा हामीले 5वटा रुट तयार गरेका छौँ, त्यहाँ अहिले 5वटा रुटमा जान्छन्, तर अहिले आउन सक्छ गुनासो, यसो भयो उसो भयो, त्यहाँ आएन त्यहाँ मात्र किन भनेर। तर भोलि हामी महानगरपालिका सबैतिर जान्छौँ। तर हामीले अहिले पनि भनिसकेका छौँ 5वटा ल्याएर यसलाई नमुनाको रूपमा परीक्षण गर्छौँ। परीक्षण गरेर यसले राम्रो नतिजा दियो भने थप 2वटा यही सम्झौतालाई किन्न सक्ने प्रावधान छ। 2वटाको लागि कारवाही अगाडि बढाऊ भनेर हामीले प्रशासनलाई निर्देशन दिइसकेका छौँ। यसले राम्रो नतिजा दियो भने थप जहाँ जहाँ 3 मिटरको बाटोमासम्म पनि यो ब्रोमर जान सक्छ, 3 मिटरको गल्लीसम्म पनि छिराउन सक्ने गरिकन त्यहाँ हामी ब्रोमर चलाउँछौँ। त्यसरी गरी हामीले 5वटा किनिसक्यो, थप 2वटा हामी किन्ने तयारीमा छौँ र आवश्यकता पर्दा सडक विभागसँग रहेको ब्रोमर पनि हामी प्रयोग गर्छौँ र अन्य निकायसँग त्यस्तो साधन स्रोत छ भने त्यो पनि हामी सहकार्य समन्वय गरेर गर्छौँ र सहकार्य समन्वयलाई मजबुत गरेर अगाडि बढाउन हामी अगाडि बढिरहेका छौँ। र विशेष गरिकन मिडियाको पनि सकारात्मक सहयोग अपेक्षा हामीले गरेका छौँ। कहिलेकाहीँ नकारात्मक कुरा आउने, कहिलेकाहीँ मिडियालाई पनि हट न्युज चाहिने, कुल न्युज चाहिँ नहुने, अलिक मेयर चाहिँ अलिक कुल कुल खालको परेको थाहा छैन, न्युज चाहिँ त्यस्तै आउने।
पहिला पनि एउटा हामीले ब्रोमर चलाउँदाखेरि सडक विभागको एउटा ब्रोमर चलाएको थियौँ, त्यो एउटा अलिकति तलबाट चाहिँ नि धुलो तान्यो, माथि एउटा जाली फुटेको छ, माथिबाट धुलो उडेछ। एकजना कसलाई चलाएछ, अब यो मेयरले भ्रष्टाचार गर्यो भनेर लेखेको छ, त्यसमा कमेन्ट चाहिँ सयौँ आएछ होइन, त्यो हट न्युज भयो, सयौँ कमेन्ट आएछ, सेयर पनि सयौँ भएछ। तर त्यसमा बकाइदा साथ लेखेको थियो, त्यो चाहिँ नि सडक विभागले धेरै पहिला नै किनेको ब्रोमर हो, हामीले किनेको होइन। तैपनि महानगर मेयरले भ्रष्टाचार गर्यो भनेर लेख्दैछ, आनन्द आउने रहेछ त्यो हट न्युज आएपछि त्यस्तो हुँदो रहेछ। र कहिलेकाहीँ मिडियाको लागि पनि कस्तो हुन्छ, मैले नबुझेको मिडियासँग मैले त्यति अब पहिला पनि सहकार्य गर्न नसकेको, कहिलेकाहीँ चाहिँ पेटीकोट लगाएर जुलुस निकालेर मिडिया सबै दौडेर जान्छन्, त्यहाँ आन्दोलन गर्ने 8-10 जना हुन्छ, क्यामेरा चाहिँ सयौँवटा हुन्छ। कहीँ एकजना नाङ्गो चाहिँ के त्यहाँ सिंहदरबार दौड्यो भने चाहिँ क्यामेरा सयौँवटा जान्छ, न्युज कभर हुन्छ, कान्तिपुरदेखि सबै पेपरको कभर न्युज बन्छ, सबै समाचारले 3-4 दिन कभर न्युज बनाउँछ। राम्रो कामको चाहिँ कहिलेकाहीँ न्युज बन्दैन। त्यो हद र पोल के हो भनेर मलाई त्यति बुझेका छैन। त्यस्तो अलिकति मलाई चाहिँ तपाईँहरूको फिडब्याक भयो भने राम्रो काम गर्ने गरौँ भनेर नै आएका छौँ। अहिले पनि कतिपय कुरा नबुझेर कहिलेकाहीँ डराएर पनि त्यो काम नगर्ने। र एउटा तपाईँलाई स्मरण सुनाउँ, सुरु सुरुमा हाम्रो प्रमुख प्रशासक अलिकति उहाँसँग पनि मेरो विवाद हो, उहाँ डराएर काम अगाडि नबढाउनु, अख्तियारमा मुद्दा परेको छ, मिडियाले लेखेको लेखेको छ, यस्तो विवादित काम त म त गर्दिनँ भन्ने, म चाहिँ विवाद हुँदैछ काम अगाडि बढाउनु, राम्रो काम गर्नुपर्छ, कोहीसँग डराउनु पर्दैन, राम्रो काम गर्नलाई कोहीसँग डराउनु पर्दैन, लेख्ने लेख्दै गर्छ, उसले आफ्नो कर्तव्य निर्वाह गर्छ, आफूले चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्ने। मलाई चाहिँ काठमाडौँ महानगर सफा गर्नुपर्छ, धुलो मुक्त बनाउनुपर्छ, त्यो अभियानमा लाग्ने। अरूले जे लेखोस् उसले जे बुझेको छ, उसले जे बुझेको त्यो लेख्छ, मैले जे बुझेको छ जे राम्रो त्यो गर्नु। सुरुका केही दिनमा उहाँबाट पनि असहयोग भयो, तर पछि बुझिसकेपछि मेयर साहब यो त कुनै हालमा गर्नुपर्छ, सबैभन्दा बढी पनि लाग्यो। बुझ्दा र नबुझ्दाको फरक चाहिँ त्यो हो। सुरुका दिनमा चाहिँ अख्तियारमा उजुरी परेको थियो, अख्तियारले फाइल हेरेको थियो, हाम्रो त जाइनै जाने हो कि राम्रो काम गर्छ भन्ने डर पनि थियो, तर हामीलाई चाहिँ नि अब लगे लगोस् भन्ने किन चाहन्थ्यो, किन केही हामीले गरेका छौँ राम्रो काम गरेर अख्तियारमा त कोहीसँग पनि डराउनु पर्दैन, नडराइकन काम गरेर ल्याइ छोड्छौँ, गरेर देखाउँछौँ भन्दै थियो। आज चाहिँ नि हामी सबैको कमिटमेन्ट, सबैको सहयोगले ढिलै भए पनि सुरुवात भएको छ। यसलाई सकारात्मक ढङ्गले तपाईँले पनि सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र विशेष गरिकन मिडियाका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले पनि निर्माण सामग्री जथाभावी थुपारिरहेका छन्, त्यो थुपार्न नथुपार्न तपाईँले पनि एउटा त्यस्तो न्युजहरू जसको कारणले भएका छन् उसैलाई, जस्तै धरहरको कारणले फोहोर आएको छन्, तपाईँले पनि अलिकति व्यवस्थापन गर्ने भनिदिनु हो कि, पुरानो बस पार्क अलिक धुलो आएको छ उसलाई त्यहाँ धुलो नराखिदिनु हो कि, निर्माण सामग्री जताभावी नथुपार भन्ने कि, या त त्यसलाई चाहिँ अब भ्रमर गइसकेपछि हामीले विशेष गरी राति चलाउँछौँ। यो आज चाहिँ नि दिउँसो, भोलिदेखि हामी राति चलाउँछौँ, विशेष गरी राति 8 बजीदेखि बिहान 4 बजीसम्म। अरू गाडी घर ग्यारेजमा गइसकेपछि अरू गाडी निस्कनुभन्दा पहिला नै, ताकि त्यो ट्राफिकलाई डिस्टर्ब नहोस् भनेर त्यो समय मिलाउन खोजिरहेका छौँ। र यसलाई चाहिँ विशेष गरिकन सप्लायरलाई नै हामीले त्यसलाई जिम्मा लगाएका छौँ, त्यसको अपरेटरको जिम्मा उहाँलाई लगाएका छौँ। दैनिक 8 घन्टा हामी चलाउने गरी तयार गरिरहेका छौँ। सुरुका दिनमा केही परीक्षणका छन्, केही अप्ठ्यारा छन्, नयाँ सामान छ, ड्राइभरहरूलाई केही दिन त हामीले परीक्षणलाई ट्रेनिङ दियौँ, तर अहिले पनि पर्याप्त ट्रेनिङ दिन सकिएको छैन। कतिपय चाहिँ गर्दा गर्दै सिक्नुपर्ने अवस्था छ। त्यसकारण अलिकति समय ढिलो पनि हुन सक्ला, तर काममा परिपक्वतालाई केही समय लाग्ला। तर मलाई लाग्छ सप्लायरले पनि राम्रो सामान दिएको र उहाँको अपरेटर टिमले पनि राम्रो गर्छ भन्ने किसिमको हो। त्यसमा सबैको सहयोग र सहकार्य अनिवार्य छ। आज हामीले सानो काम धेरै लामो पछि गर्न पाएकोलाई शुभारम्भ गर्न गइरहेका छौँ। शुभारम्भ शुभ हुन्छ। अब त्यस्ता बाधा अडचन यसो मात्र होइन, राम्रा काम कहीँ पनि बाधा अडचन आउँदैन भन्ने विश्वासका साथ यो शुभारम्भ काममा अगाडि बढ्ने गरिकन यो औपचारिक कार्यक्रम, हलभित्रको कार्यक्रम चाहिँ अब टुङ्ग्याउने गरिकन बाहिर औपचारिक काम जहाँ ग्रुपमा राखेका थियौँ उतै स्थलमा जाने गरिकन अगाडि बढ्छौँ र सबैलाई धेरै धेरै धन्यवाद दिँदै राम्रो काम सबैको साथ पाउने विश्वास गरेर अगाडि बढौँ भन्ने अनुरोध गरी बिदा हुन्छ। धन्यवाद।
हाम्रो इच्छा के त भन्दाखेरि सबभन्दा हामी जनप्रतिनिधि भएर आइसकेपछि आज झन्डै झन्डै मलाई लाग्छ अब वैशाखको 31 गते आइपुगेपछि हामी 2 वर्ष कम्प्लिट भएर तेस्रो प्रवेशमा प्रवेश गर्दैछौँ भन्नुपर्छ। 2 वर्ष निस्किएको पनि पत्तै भएन। किन त भन्दाखेरि 18 वर्षपछि जनप्रतिनिधि पाएको जनताले र धेरै कुरालाई सहज रूपमा अगाडि बढाउनुको निमित्त तुरन्तै निप्ट्याउन सकिँदैन, बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ। र खासै भन्ने हो भने हामी आउँदाखेरि काठमाडौँ एउटा धुलै धुलोले भरिएको काठमाडौँ थियो। हामीले जति सक्छौँ, म आफैले पनि तपाईँहरूलाई चुनावमा उठ्दै गर्दाखेरि जुन दिन हामी जित्छौँ, मेयर उपमेयर जित्छौँ, त्यो दिनको भोलिपल्टै तपाईँहरूले कुचो देख्न सक्नुहुन्छ हाम्रो हातमा भनेर भने, त्यो खालि हाम्रो हातमा, प्रत्येक दिन हाम्रो हातमा होइन, सुरुवात मेयर उपमेयरबाट जनप्रतिनिधिमा त्यो सुम्पिँदै जान्छ। जनप्रतिनिधिबाट सुम्पिँदै जाँदाखेरि जनता समक्ष त्यो भावनाहरूलाई अगाडि बढाउनुपर्छ। अघि भर्खरै हाम्रा द्वैय प्रशासकीय अधिकृतज्यूले भन्नुभयो, हामीमा मात्र चेतना आएर हुँदैन, चेतना पहिलो कुरा त जनतामा आउनु पर्यो। हाम्रो जनता काठमाडौँ महानगरपालिकाको जनता पनि चेतनामूलक जनता नै भन्नुपर्छ। त्यसमा अलिकति मलाई के लाग्छ भने म आफ्नै आफ्नो टोलको उदाहरण दिन्छु तपाईँलाई, अरूको टोल त म त्यति घुम्दिनँ, तर मेरो टोलमा मेरो जुन कर्मथलो छ 32 वटा त मेरो टोलै हो, 32 वटा आफ्नो हो, तर जुन ठाउँमा म बस्छु बिहान उठेर आउँदाखेरि सफा देख्छु, धुलो पनि देखिँदैन। जब म घरमा भित्र पस्न थाल्छु, 9-10 वर्ष म घरमा पस्दै गर्दाखेरि वरिपरि खालि कागजै कागज कागज सबै ठाउँमा भनेपछि यसको लागि मुक्त गर्नको लागि के चाहियो त भन्दाखेरि पहिलो कुरा चाहिँ हाम्रो नीति नै कडा नगरिकन सकिँदैन। बाल्न बस्ने चाहिँलाई भन्ने होइन, घरपेटीलाई अब हामीले प्रत्येक घर घरमा अब हामीले कडा नीति नै अगाडि बढाउनु पर्छ। किन बाल त एक महिना बस्छ, भोलि उठेर जान्छ, पर्सि अर्कै आउँछ। जबसम्म हामीले घरपेटीहरूलाई चाहिँ तपाईँहरूको सामुन्ने यो कागजहरू राखेको, फोहोरहरू थुप्रेको देख्यो भने त्यो कारवाही तपाईँहरूलाई हुन्छ नभनेसम्म तबसम्म हामी मुक्त हुन सक्दैन। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब यो नीतिमा तुरन्त चाहिँ काठमाडौँ महानगरपालिकाले अगाडि सर्नै पर्छ भन्ने चाहिँ मैले देखिएको छु। अर्को कुरा, ब्रुमर आउँदैमा काठमाडौँ सफा हुने होइन। 5वटा ब्रुमर त अहिले ल्याइएको छ, त्यसकारण ब्रुमर मात्र ल्याउँदैमा अघि भर्खरै उहाँहरूले पनि भनिसक्नु भएको छ काठमाडौँ सफा मुक्त हुन सक्दैन। जबसम्म यो फोहोरलाई मोहरमा परिणत गर्न सक्दैन तबसम्म यो फोहोरलाई मुक्त गराउन सकिँदैन। मैले योभन्दा 6-7 महिना अगाडि, सायद 8-9 महिनै भइसक्यो होला, जापान गएको थिएँ। त्यसमा सायद हाम्रो मेयर साहबै जानुपर्ने थियो। इमिडिएटली काठमाडौँमा अर्को चाहिँ हाम्रो विदेशीय पाहुना आउने भएको कारणले गर्दाखेरि मलाई पठाउनु भयो। 5 दिनको प्रोग्राम, धेरै उपलब्धिमूलक त्यो प्रोग्राम चाहिँ मेरो दिमागमा मैले राखेर आएको थिएँ। यो विशेष यो कुरा चाहिँ मैले मेयर साहबसँग पनि सेयरिङ गरेको थिएँ। मेयर साहब त्यहाँबाट त मलाई ऊर्जा प्राप्त भएर म आएँ। के त भन्दाखेरि त्यो ऊर्जा प्राप्त भन्दाखेरि हामी बन्चाडी डाँडा एवं अहिलेको सिस्टोरलाई एउटा सहरमा मुक्त गरेर सहरलाई परिणत गर्न सक्छौँ, त्यहाँका युवाहरूलाई रोजगार दिन सक्छौँ र जुन प्लास्टिक छ त्यो प्लास्टिकहरू कुनै पनि हामीले फाल्नुपर्ने छैन। ब्लक बनाएर हामीले हाम्रै सडकमा चाहिँ त्यो ब्लक छाप्न सक्छौँ भनेर मैले अहिलेसम्म पनि त्यो मेरो मोबाइलमा सबै भिजुअलहरू अहिलेसम्म पनि छ। त्यहाँका राज्य मन्त्री, वातावरण मन्त्रीज्यूले मलाई भन्नु पनि भन्नुभएको थियो, तपाईँ तुरन्त काठमाडौँ जानुहोस्, हामी सबै कुरामा सहयोग गर्नुको निमित्त हामी तत्पर छौँ, त्यो पनि स्थानीय सरकारलाई, हामी अरूलाई विश्वास गर्दैनौँ भनेर। यदि नेपाल सरकारले यो कुरालाई चाहिँ अगाडि बढाउन सकेन भने हामी गर्न तयार छौँ, हामी गर्न पनि सक्छौँ। त्यसैले यसलाई अगाडि बढ्छौँ, बढाउँछौँ पनि। तर त्यो ठाउँलाई हामी एउटा सहरलाई नै परिणत गर्न सक्छौँ, त्यहाँका युवाहरूलाई हामी रोजगार पनि दिन सक्छौँ। त्यसैले म के भन्न चाहन्छु भने यो फोहोरबाट हामी कहिले पनि घृणित हुनु हुँदैन। त्यसबाट मोहर नै हामीले चाहिँ पाउने कारणले गर्दाखेरि मोहर सँगसँगै हामी युवाहरूलाई पनि रोजगार दिन सक्छौँ। त्यसैले यो ब्रुमर जुन अहिले आएको छ त्यो हाम्रो लागि चाहिँ उपलब्धिमूलक हो। र अहिले जुन हाम्रा कामदार, हाम्रा कर्मचारीहरूले जुन बिहान बिहान त्यो धुलोमा धुलो त्यो फोहोरहरू बटुलिराखेको छ, खालि फोहोर मात्र बटुलेको छ, धुलो जस्ता तस्तै भएको कारणले गर्दाखेरि त्यो धुलो त फोहोर त लिने होइन, त्यो धुलोलाई मुक्त गर्नुको लागि यो ब्रुमरको आवश्यकता छ। जबसम्म अझ पनि हेर्नुहोस्, जनप्रतिनिधिलाई गाली गर्छ, मलाई अस्ति एकदम भित्र मन चाहिँ हाँस पनि उठ्यो, एक ठाउँबाट पीडा पनि उठ्यो। अझ पनि यो उपलब्धिमूलक सहरमा, यो सहरमा, यो ठाउँमा अझ पनि जनचेतना जाएको छैन भन्ने कुरा चाहिँ मैले कहाँनिर थाहा पाएँ भन्दाखेरि भोज खाँदै थिएँ, 4-5 जना महिला दिदीबहिनीहरू आए, कम्मरमा हात हाल्दै, होइन दिदी उपमेयर साहब तपाईँहरूले चाहिँ यो के भन्छ चक्रपथ बनाउने, अनि चक्रपथ बनाइसकेपछि न चाहिँ मान्छे हिँड्ने बाटो ट्राफिक लाइन छ, न चाहिँ ट्राफिकको लाइट छ, न चाहिँ जेब्रा क्रसिङ छ। त्यहाँ दिनका दिन प्रत्येक दिन चाहिँ 2 जना 3 जना मान्छेहरू चाहिँ अहिले चाहिँ मृत्युको शैयामा बस्नुपर्ने अवस्था भएको छ भने। तर म पनि के चाहन्छु भन्दाखेरि, हामी पनि के चाहन्छौँ भने जब स्थानीय सरकार आइसकेपछि जबसम्म सबै चिज मातहतमा आउँदैन तबसम्म अझ पनि हामी कराएरै बसिराखेका छौँ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि उहाँले अझ पनि बुझ्न सक्नु भएन कि त्यो हाम्रो लाइन, त्यो बाटो चक्रपथ हाम्रो मातहतमा पर्दैन भन्ने कुरा बुझ्नु भएन। तर मैले बुझाउने प्रयास पनि गरेँ। तपाईँहरूको कुरा म तुरुन्त फोन गरेर म उहाँलाई चाहिँ घचघचाउने काम चाहिँ म गर्छु भनेर भने। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि जबसम्म यो चक्रपथ अझ पनि अब हामीले हेरौँ न, बालाजुबाट उता चाहिँ चक्रपथ बनिएकै छैन। त्यहाँको जुन मान्छेहरू हिँड्ने बाटो छ त्यो अहिले पनि माटो माटो थुप्रेको, त्यत्रो माटो थुप्रेको, जबसम्म त्यो कम्प्लिट रूपमा चक्रपथ हुँदैन, कम्प्लिट रूपमा बाटो बन्दैन, तबसम्म यो काठमाडौँ धुलो मुक्त हुन सक्दैन। त्यसैले खालि भित्र मात्र हामीले सफा गर्छु भनेर हुँदैन। जबसम्म नेपाल सरकारले यो सबै चक्रपथलाई चाहिँ हामीले मुक्त गरेर चाहिँ बाटोहरू फराकिलो बनाउन सक्दैन, धुलो मुक्त गर्न सक्दैन, तबसम्म काठमाडौँलाई धुलो मुक्त बनाउन धेरै गाह्रो छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले जुन अहिले आफूले गर्नुपर्ने बाहिरका टेक्नोलोजी चिजहरू पनि अब आवश्यकता छ। किन छैन त भन्दाखेरि जस्तै ग्रुमर भनेपछि सानो सानो कण समेत पनि धुलो समेत पनि टिप्ने भएको कारणले गर्दाखेरि यसको आवश्यकता अझ 5वटा मात्र होइन, हामीलाई झन्डै झन्डै 10-15वटा हाम्रो हातमा नआइकन अझ पनि काठमाडौँ धुलो मुक्त हुन सक्दैन। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज जुन हामीले यो काठमाडौँ महानगरपालिकाले गरेको चिजलाई चाहिँ यो स्वागत योग्य र एउटा एक आपसमा शुभकामना आदान प्रदानको यो कार्यक्रमलाई चाहिँ मलाई पनि बोल्न मौका पाएँ, यसको लागि म मुरी मुरी धन्यवाद दिँदै आयोजकलाई र मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।